कमन इन्ट्रान्स एक्जामको एमबिबिएसको रिजल्ट आइसकेको छ र धेरैजनाको डाउट छ, यस मेरो नाम पाउँछ कि पाउँदैन, मेरो ऱ्याङ्कले कलेज पाउँछ कि पाउँदैन भन्ने। यदि तिम्रो ओपनबाट अथवा ओभरअलमा ऱ्याङ्क 400 भित्र आएको छ भने तिमीले ओपनबाट स्कलरसिप पाउँछौ इन नेपाल अथवा बङ्गलादेश अथवा पाकिस्तान, 400सम्मले ढुक्क 100% पाउँछ। र यदि तिम्रो ऱ्याङ्क हामीले लास्ट इयरको हेर्ने हो भने 363 ऱ्याङ्कले पाएको छ ओपनबाट है एमबिबिएसमा नेपालमा चाहिँ, अनि यो वर्ष सिट पनि बढेको छ। र पेइङको कुरा गर्ने हो भने चाहिँ, लास्ट इयरको कट अफ ऱ्याङ्क चाहिँ हाम्रो लगभग एराउन्ड 5737 रहेको थियो, ठिक छ। त्यो कारणले गर्दाखेरि यो वर्ष चाहिँ सिट बढेको कारणले गर्दा एराउन्ड 6500सम्मले चाहिँ पाउँछ, 6000सम्मले त ढुक्कै पाउँछ है, एराउन्ड 6500सम्मले पाउन सक्छ। 6000भन्दा माथि छ भने त्यहाँदेखि you can seek for foreign opportunity too. यदि पढ्नु नै छ, पेइङमै पढ्नु छ भने कुन कुन कन्ट्री पढ्न जाँदाखेरि बेटर हुन्छ, त्यसको यदि तिमीलाई गाइडेन्स चाहिएको छ भने नम्बर राखेको छु, I can counsel you है। र यतिसम्मको ऱ्याङ्कले चाहिँ पेइङमा पाउँछ। र रिजर्भेसनबाट मेरो ऱ्याङ्कले पाउँछ कि पाउँदैन भनेर मलाई नसोध, क्याटेगोरी वाइज रिजल्ट आएपछि मात्रै थाहा हुन्छ। र दाइ मेरो ऱ्याङ्कले यो ऱ्याङ्कले कुन कलेज पाउँछ भनेर पनि नसोध, because मलाई पनि थाहा छैन, एमएससीलाई पनि थाहा छैन। That totally depends upon matching process. त्यो कारणले गर्दाखेरि कुन कलेज पाउँछ भन्न पनि सकिँदैन। हो यस्ता म्यासेजहरू चाहिँ नगर, अरू बाँकी अरू क्वेरिजहरू भयो भने चाहिँ you can message me. यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस फलो गर्न नबिर्स्यौ।